So hello everyone, welcome back to my YouTube channel. I सबै सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै अनि आरामै छु। दिनको सुरुवात चाहिँ भइसकेको छ। दिनको सुरुवात भन्दा नि जस्तै समथिङ भनौँ न, त्यस्तै 12 बजेको छ यार। अनि अहिले चाहिँ म कहाँ छु भन्दा चाहिँ अहिले चाहिँ म चाहिँ भ्युटारमा छु होइन। अनि त्यहाँदेखि चाहिँ आजको मेरो टुर भनेको चाहिँ काडेसम्म हो होइन। अनि जस यसो हन्त हल्का घुम्ने सुम्ने घुम्ने यताउता होइन, त्यही हो। जस त्यस्तो मेन काम साम त केही पनि थिएन क्या अरे। अनि त्यही हो, म चाहिँ यहाँसम्म गाडीमा आएको थिएँ बाबासँग, अनि उता जानुभयो बाबा चाहिँ। अनि यहाँदेखि चाहिँ म तल जानुपर्ने हुन्छ, यहाँदेखि अहिले देखाइदिउँला होइन। अनि बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ। अब हुन त एक्लै हो होइन, एक्लै एक्लै जाने तर ठिकै हो, एक्लै भालै भएर होइन, आनन्द चिलमा जाने हो नि त, हल्लिँदै हल्लिँदै होइन। ल यहाँ आउनको चाहिँ भ्यूहरू चाहिँ यस्तै छ क्या अरे। अनि भ्लग क्याप चाहिँ औडा धेरै भयो कसम, तिहारमा पनि गर्नु पाएन। अनि यसपालि त टिका सिका केही पनि थिएन नि त हाम्रो, त्यही भएर चाहिँ धेरै कुराहरू उस खल्लो लाग्दो रहेछ कि, त्यही भएर चाहिँ केही भएन, यत्तिकै बस्यो तिहारमा, यहाँ गऱ्यो सक्यो होइन। तर दसैँमा जस्तो चाहिँ भएन, तर जस स्पेसल त्यस्तो स्पेसल त भएन यहाँ दसैँमा जस्तो त होइन। त्यही बिस्तारै बिस्तारै जाऊँ कि अब के के हुन्छ त हेर्दै जाउँला। गेट भयो कि उतादेखि आउने चाहिँ यहाँदेखि चाहिँ तलतिर जानुपर्ने हुन्छ। दामी पारामा बिस्तारै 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 होइन। गेट चाहिँ भयो कि यहाँदेखि तलतिर झरिस। हुन त उताबाट पनि त थियो के अरे होइन, तर उता तलैदेखि र घुम्तीदेखि चाहिँ स्वात्त छिटो नि जान्छ जानु त, तर तलदेखि होइन यो बाटो चाहिँ त्यत्रो घुम्नुभन्दा चाहिँ ठिकै हुन्छ। यही बाटो चाहिँ ल हल्लिँदै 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 जान्छ बिस्तारै बिस्तारै चिल पारामा होइन। यस्तै छ हालतहरू चाहिँ यहाँको चाहिँ हल्लिँदै हल्लिँदै जानुपर्ने हुन्छ। आए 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 बिस्तारै बिस्तारै बिस्तारै। ल आज जाऊँ, आज गएर के के हुन्छ। अनि कहिले म चाहिँ यहीँ नआएर भोलि कि पर्सि चाहिँ उतैदेखि बागलुङ निस्केर धेरै यता आउँछु होला सायद है, थाहा छैन मलाई केही पनि। तर पहिला फर्स्ट अफ अल जाऊँ होइन, अब कस्तो हुन्छ। तर अब त लङ टाइम पछि आउँदैछु म चाहिँ यहाँ चाहिँ। त्यस्तै करिब भनौँ न, कति भन्छ एक वर्षै भयो होला, एक वर्षभन्दा बढी चाहिँ भयो नआएको चाहिँ। अनि त्यही भएर चाहिँ दामी पारा दादा चल्दैछ। यस्तै छ हालतहरू यहाँको चाहिँ। यस्तो जङ्गलै जङ्गल, अहिले जङ्गल त अहिले देखाइदिउँ ल। यहाँ त यो खाली चाहिँ हो यो त नर्मलै होइन र। ल यस्तै छ हालतहरू यहाँको चाहिँ। तर जङ्गल चाहिँ अलिक तल गएरै छ, त्यो त अहिले उतै चाहिँ देखाउँला होइन र। ल हिमालहरू पनि मस्त देखिरह, तर यहाँदेखि चाहिँ अलिकति नदेखिँदो रहेछ, तलदेखि बबाल स्पेसल देखिन्छ नि त फेरि। म चाहिँ बिस्तारै बिस्तारै हल्लिँदै हल्लिँदै हिँडिरहेको। अनि जस धेरै हतार छैन नि त, म चाहिँ सबै कुराहरू देखाउँदै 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 जान्छु क्या अरे। अहिले म पुग्ने चाहिँ उहाँ हो क्या, कहाँ भन्दा सिधै यो यहाँदेखि पल्लो डाँडा देखिरह नि त्यहाँ हो कि त्यो घरहरू देखिरह। वहाँ चाहिँ जानुपर्ने हुन्छ, तर छिटै गइन्छ नि त, सही सही हिँडेर छिटै पुग्छ मजाले। त्यो भएर बिस्तारै बिस्तारै कुनै ठाउँ बस्दै रेस्ट गर्दै आनन्दले जान्छु म चाहिँ ढुक्क पारामा होइन। त्यही यहाँ चाहिँ म आएको भने लास्ट टाइम भन्दै मम्मीसँग आएको थिएँ होइन, त्यस्तै आएको थिएँ क्या। जस त्यही हो। अनि धेरै बाटो नि नआएको नि त, त्यही भएर त्यस्तो हल्का घुमौँ भनेर मात्र हो, नभए त त्यस्तै हुन्छ हालतहरू, उहीँ घरमै बस्ने आउँ ए गर्दा जाने त्यो टाइमहरू चाहिँ यस्तै छ हालतहरू। बिस्तारै बिस्तारै हल्लिँदै जानुपर्ने हुन्छ, तर घाम पर्दो रहेछ कि यस्तो गरेर ठ्याक्कै होइन, त्यो भएर चाहिँ अलिक गाह्रो गाह्रो छ। बिस्तारै बिस्तारै जान्छु, अब हेरौँ के के हुन्छ होइन। हिमाल चाहिँ बब्बाल देखिरह, तर यता यता कुहिरो छेकेको रहेछ, यहाँ चाहिँ बब्बाल देखिरह। ओए माको सक्दैन नि त फेरि। म चाहिँ तल आइसकेको छु यार होइन। अनि बाटो चाहिँ लास्टै हरिपै रहेछ, पुरै घाँसै घाँस, अनि शीत रहेछ कि चिसो होइन। अनि म चाहिँ चप्पल र मजा लगाएको थिएँ, मजा चाहिँ खोलेको थिएँ भिज्छ भनेर, अहिले उता गएर लगाउँला त्यो त ठुलो कुरा भएन केही भएन। तर शीत चाहिँ औरै रहेछ, यसले गर्दा भिज्ने भयो कि कपडाहरू, त्यही भयो होइन र। त्यो यस्तो रहेछ कि पुरै होइन, तर ठाउँ चाहिँ औरै छ। यहाँदेखि चाहिँ अझ भित्र छ कि खतरा त उता पर छ होइन, त्यो देखाइदिउँला होइन। यस्तो छ ठाउँहरू चाहिँ। तर उतै त रोडै रोड गएको सजिलो सजिलो हुन्थ्यो, तर घुमाउरो पर्यो नि त यहाँ त फेरि तल झर्दा त म त त्यही भएर यति बाटो जान्छु भनेको यस्तो घाँसै घाँस रहेछ यार। यता त केही भएन अलिअलि, तर उता हुनु भएन नि त, उता त झन् मस्त धेरै होला यार कसम, हरिप चिसो रहेछ कि घाँस गइरहेर मतलबै भएन। पल्लुङ चाहिँ रुचिसकेको छ, यस्तो भइसक्यो। औडा फक भयो, फक केटा हो। अनि यो चप्पल त अझ डेन्जर छ, डेन्जर चिप्लिन्छ नि त होइन, डेन्जर चिप्लिन्छ नि त। त्यसलाई हरिप लड्किरहेको चप्पलहरू चाहिँ त्यो डेन्जरै भइरह। बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ, हातमा यस्तो साँतिरहेको होइन, अलिक गाह्रो भइरह। झोला नि गरुङै छ, गरुङ र त्यस्तो गरुङ त छैन, तर हल्का वेट त छ नि त होइन। त्यही होला, झोलामा केही पनि छैन, पुरै कपडाहरू छ। अनि त्यही कपडा त्यही त हो, अरू केही छ र अरू केही पनि छैन होइन। बिस्तारै जाऊँ, के के हुन्छ त्यो त हेर्दै गरौँला। बाटोघाटोहरू चाहिँ यस्तै रहेछ यार, त तेरि बाटोमा निस्किन्छ म त पुरै रुच्छ होला, सबै ब्लड पर्छ होला तै त होइन। यता खोलामा आउन आँटिसकेको अरे, तर गहिरामा के लास्टै छ कि यो ठाउँ त होइन, यस्तो छ कि मुला है, डरै लाग्ला जस्तो कि होइन। तर दिउँसोमा चाहिँ केही पनि भएन होइन, तर रातिमा चाहिँ त्यस्तो छ कि हेर्नु कस्तो छ माको त तेरि डरै लाग्दो जस्तो छ नि होइन। तर मान्छेहरू चाहिँ हिँडिरहेको छ यो बाटोहरू चाहिँ, खै थाहा भएन है मलाई चाहिँ, मलाई थाहा त छैन होइन, तर हिँडिरहेको छ होला। यस्तो छ ठाउँहरू त तेरि, एक्लै आउन गाह्रै छ रातिमा त। रातिमा भनौँ न खासै जङ्गलको बाटो नहिँड्ने मान्छेहरूलाई त गाह्रै छ नि त यस्तो बाटो त। ल बिस्तारै बिस्तारै गइरहेको के अरे आनन्द पारामा। त तेरि यस्तो छ हालत, आइ तेरि थाकिँदो रहेछ यार, ओभरै थाकेँ त म त। अझै झर्ना सर्ना रहेछ फेरि दामी। त्यो सिनेमेटिकहरू त अब जामुटा गएर देखाउँला त उतै गएर बिस्तारै बिस्तारै जाऊँ न पहिला। त तेरि हरिप हरिप ढाउडो रहेछ, यस्तो छ कि केटा जङ्गल जङ्गल भन्नुबाट। यही अलि मज खतरा भनेको चाहिँ यहीँ हो कि यस्तै लाग्छ मलाई चाहिँ। नभए ठिकै छ, not bad होइन, आनन्दमा चलिरहेको। अब धेरै भनेको 5 मिनटमा चाहिँ म रोडमा निकाल्छु होला होइन। अनि त्यसपछि त झन् चिल भयो नि त। ओइ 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 काँराल साथै च्यातिदिन्छ कि यो उठेर फेरि, त्यो भएर फेरि गाह्रो पर्छ। अनि अलि अघि गएर चाहिँ बस्नुपर्ने हुन्छ है। ओभरै थाकिरहेको म चाहिँ। अनि यसो हल्का हल्का भएर तर मजा खोलेर चाहिँ सही भयो, आनन्द भइरहेकै भएर चाहिँ होइन र। ल यस्तो छ जङ्गलको बाटो भन्नुपर्दा चाहिँ म हिँड्ने मान्छेलाई चाहिँ होइन, तर हेर्ने मान्छेलाई चाहिँ डर लागेको छ क्या, त्यस्तो लागिरहेको क्या। त्यस्तै छ त अनि मुला हल्ला सल्ला एडा उडा केही छैन होइन, शान्त छ, जताततै जङ्गलै जङ्गल यस्तो छ कि मुला हेर्न अनि डर लाग्दैन त अनि मुलाहरू एउटा छ नि बाटो त। तर मलाई चाहिँ डर लागेको छैन है, तर आनन्दमा हिँडिरहेको म चाहिँ। तर ओभर थाकिरहेको यार लास्टै यार। तर यो बाटोमा चाहिँ टक्क साइकल लिएर आउनुपर्छ, खतरा हुन्छ होइन र। बल छ ल, त्यो म चाहिँ अब बाटोमा निस्किहाल्छु, त्यसपछि बिस्तारै बिस्तारै हल्लिँदै हल्लिँदै जानुपर्ने हुन्छ। हल्लिन त हिँड्ने हल्लिँदै हिँडिरहेको क्या अरे। ल त्यही हो, अब जाऊँ बिस्तारै बिस्तारै। ल यस्तै छ हालतहरू यहाँको चाहिँ। तेरि म चाहिँ बाटोमा निकालिसकेको छु। अनि वहाँदेखि झगडा कस्तो 12 कस्तो भइरहेको थियो, अनि 12:22 भएको छ, म चाहिँ 22 मिनटमा पार गरेछु यो। तर ढिलै हो है। ल त्योमा चाहिँ बाजेले मस्त बाख्रा चराउँदै रहेछ। ल म चाहिँ बिस्तारै बिस्तारै जान्छु। बढी धौ भइरह, खुट्टाहरूको हालत पनि त्यस्तै हो। म एक ठाउँ चाहिँ अलिक शीतलो ठाउँ खोज्छु होइन, अनि बसेर चाहिँ मजा सजा लगाएर फ्रेस भएर जानुपर्ने हुन्छ। म आएको चाहिँ त्यहाँ वहाँदेखि हो कि होइन र, त्यो घरदेखि यहाँदेखि आएको चाहिँ म चाहिँ यसै जङ्गल हुँदै हुँदै। ल त्यो कुराहरू छोडिदिउँ। अनि जस म एउटा शीतल ठाउँ खोज्छु, यहाँ नि कि यहाँ बस्छु कि एउटै तलतिर बस्छु। अनि हुन्छ नि त एउटा मस्त खतरा खालको भ्यू आउने ठाउँमा चाहिँ। अनि वहीँ गएर चाहिँ अनि टक्क मजा सजा लगाएर निस्किनु पर्ने हुन्छ। धेरै न म 45 मिनटमा पुग्छु होला समथिङ होइन, त्यस्तै त्यस्तै भनौँ न, त्यस्तै यहाँ पुग्छु होला म चाहिँ। त्यही पनि हतार त छैन केही पनि, बिस्तारै बिस्तारै जान्छु म। अनि हेरौँ अब के के हुन्छ त्यो त हेर्दै गरौँ क्यारे। शीतलहरू त जति पनि ठाउँ छ, तर अलि बस्न मिल्ने खालको ठाउँ हुनु पऱ्यो नि त होइन र। ल त्यही हो, ल बिस्तारै बिस्तारै जाऊँ, के के हुन्छ त्यो त हेर्दै गरौँ ल होइन। त्यो दादा चाहिँ यहाँ तल आइसकेको छ। अनि पुरै सल्लाह सल्लाह भएको ठाउँमा चाहिँ बवाल देखिँदो रहेछ तर टाइट है। म चाहिँ यहाँदेखि त सर्टकट जान्थेँ कि अरे, तर यता झ्याउ लागेको सर्टकट जान चाहिँ म चाहिँ रोडै रोड जान्छु हल्लिँदै हल्लिँदै। अनि यता त गएपछि भ्यूहरू पनि मजाले देख्छ नि त, त्यही भएर चाहिँ यहाँ चाहिँ बवाल रहेछ यार है। कति कति बवाल देखियो त नि। म चाहिँ यही पारामा हल्लिँदै हल्लिँदै हिँडेर आनन्दमा होइन, रिल्याक्समा। त्यही हो ल, यस्तै छ यहाँको हालतहरू चाहिँ। बिस्तारै बिस्तारै जाऊँ, अब के के हुन्छ त्यो त भइरहेको छ क्या, देखिरहेको छु होइन। अब जाऊँ तल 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 जाउँ, अनि के के हुन्छ त्यो त उतै हेरिन्छ। अब यहाँ तलतिरदेखि चाहिँ अलि बल्ल अलि राम्रो भ्यू देखिन्छ नि त यताको र पारीको, त्यही भएर चाहिँ बिस्तारै बिस्तारै हिँडिरहेको होइन। तर भर चाहिँ धौ चाहिँ भएन है, तर भर चाहिँ उयस हो नि त, के अरे के भन्छ त्यसलाई, त्यो चाहिँ ओह्रालोमा तेर्सोमा हिँडिरहेको नि त। अघि त उकालो उकालो थियो नि त, त्यो ढौ भइरहेको थियो। भर आनन्द छ, चिल छ। हात चाहिँ अलि तात्तिरहेको के होइन, हात चाहिँ अलि तात्तिरहेको न त अरू कुरा चाहिँ ठिक छ सब अल गुड। ल यस्तै छ हालत। र चाहिँ यहाँ तल आएर दामी ठाउँ पाएको छ बस्नु चाहिँ। अनि म चाहिँ यहाँ चौपाटीमा बस्न आँटेको छु। दामी पारामा यहाँदेखि चाहिँ भ्यूहरू चाहिँ बवालै देखिँदो रहेछ। सर पोखरी यहाँ पिङसिङ बनाएर रहेछ यार है, मस्त पारी पारीको पनि खतरा देखिरहेको भ्यूहरू चाहिँ। यस्तै छ हालतहरू है। त्यो एकछिन चाहिँ दादा रेस्ट गर्छ। यहाँ रेडबुल लिएर आएको थियो दादाले अघि चाहिँ, मस्त कडा कडा गोलीमा आउँछ। अब चाहिँ सत्त खाएर दादा चल्दैछ हिरो भनेर उडेर जान्छ दादा चाहिँ। ल यही यो कडा हो। अब चाहिँ चल्दैछ मस्त खाएर चाहिँ त्यो एकछिन रेस्ट जस्तो हुन्छ, त्यसपछि बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ। हतार छैन नि त हामीलाई। घरहरू चाहिँ कस्तो आएको छ त्यो चाहिँ थाहा भएन होइन, जो ठिकै आयो होला, राम्रै आएको छ होइन। यहाँ चाहिँ मुढाहरू चढेछ फेरि दामी भएर त सही हो ल, बब्बाल चढेछ। दादा त्यो रेस्ट सेस्ट भइहाल्यो क्या, शीतलो भइरहेको दामी यार। पौडिन्छ क्या एउटा है गर्मीमा है त सही छ। कस्तरी होला एउटा चाहिँ यो पौडिन थाल्यो केटा, अब पौडी है। ल ल ल छिटो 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 ल गयो क्या माको त गएन बे। पानी खान आँटेको सबैले। छिटो छिटो भनेको हेरिदिउँ भनेको क्या होइन। कस्तो कति दामी देखियो यार पोखरी यार। ए यहाँ हाँस पनि रहेछ यार, यहाँ मुनि नदेखेको टाउको मात्र देखियो। हाँसलाई पौडिदिन्छु कसम घुचाइदिन्छु म जामाको। ओए बवाल रहेछ यार है, कति दामी त नि। फुङ्गाल फुङ्गाल फुङ्गाल, ओइ फुङ्गाल फुङ्गाल, ओइ गयो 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 मा अर्को नि गयो। ओइ क्या सही हो यो पौडीको त त्यो है। ओइ बवाल छ ल, सही दामी देखिरहेछ यार। ओइ नाइस नाइस दामी ल सही हो ल। अर्को मुरा नि छिरो मुला हावा दारू त त्यो ल सही छ सही छ। अब चाहिँ दादा चल्दैछ, अब चाहिँ नआउँछु कन्नुमा चाहिँ पसिनाले उब्बरै भइरह, त्यो अब चाहिँ चल्दैछ ल। मुरा ओइ हाँस चाहिँ खतरै पौडिँदैछ, खतरा भयो।
ल त्यही हो, धेरै कुरा नगरे अब दादाले अर्को पनि छिटो। ल ल अब चाहिँ मस्त खाएर जानुपर्ने हालत चाहिँ त्यस्तै छ भन्नुपर्दा चाहिँ हालैमा चाहिँ कस्तो देखियो, राम्रो देखिरहेको होला है, राम्रै आइरह होला। हट्टी, तर यो चिसो भएर अझै मजा हुन्थ्यो है, तर ठिक छ, not that. चल्दैछुनुपर्छ अब। ल मुलाहरू पौडिनु पाएन, निस्किहालेको छिटो। तर मुला धुमिलो धुमिलो देखिरहेछ कि अर्को खालको क्यामेरा चाहिँ। खै भयो, ठिक छ क्या, बल्ल ठिक भयो। मुला कति मुला त नि सही ल, बल्ल मजा आइरह होला आमामा मुलाहरूलाई। तेरी सही हो, सही हो, यति चाहिँ हुनुपर्छ, अरू नभए नि। एउटै धेरै चाहिँ बसेको अरे, अब भैँसी पौडेर पनि निस्किसकेको छ। आमा हेर्दा हेर्दा कति धेरै भैँसीहरू आएछ कि त। तेरिका अब धेरै चाहिँ नबसी यहाँ चाहिँ छापमा बसेर बस्दा बस्दा लास्ट जाडो हुन थाल्यो मलाई चाहिँ। अब चाहिँ चल्दैछ होला, रेड पनि भ्यायो। अब चाहिँ मेरो तलतिर लगेर थाल्दैन भयो अरे। अब चाहिँ चल्दैछ, त्यो घाम लागिरह, तर यहाँ छापमा बस्दा चाहिँ मजा लाग्ने क्या अरे। यहाँ बस्दा चाहिँ यो बडो जाडो हुँदो रहेछ। अब चाहिँ बिस्तारै बिस्तारै झरिस तलतिर, अब के के हुन्छ त्यो त उठे हेर्दै गरौँला।